कुन बाटो जाउँ गुरु? यदि तपाईँ राधाकृष्णकोमा जान चाहनुहुन्छ भनेदेखि सर्वोच्च राधा कुण्डको पिकमा पाउने यो कालो माटोको तिलक धारण गर्ने गौडिया मार्गमा आउनुहोस्। होइन म कालो टिका लाउँदिनँ भन्ने लाग्छ भनेदेखि तपाईँहरू पहेँलो टिका लाउने गोपीचन्दन धारण गर्ने निम्बार्गमा जानुहोस्। यदि तपाईँहरू लक्ष्मीनारायणलाई प्राप्त गर्न चाहनुहुन्छ भनेदेखि बिचमा रातो र साइड साइडमा सेतो तिलक धारण गर्ने श्री वैष्णव मार्गमा जानुहोस्। सीतारामलाई प्राप्त गर्न चाहनुहुन्छ भनेदेखि रामानन्दी सम्प्रदायमा गएर गुरु दीक्षा लिनुहोस्, आश्रय लिनुहोस्। म हिन्दू हुँ, मलाई केही फरक पर्दैन, यो सम्प्रदायहरू सब वाहियात हुन् भनेर नबस्नुहोस्। काग धेरै बाठो भयो भनेदेखि कागले के खान्छ तपाईँलाई थाहा छ। प्रलय आउँदैछ, भूत्वा भूत प्रलीयते। कुनै न कुनै एउटा सम्प्रदायको आश्रय लिएर मात्रै हामीहरूको उद्धार हुन्छ। आश्रय कोरिया भए कृष्ण नाइता चाहिँ आर सब मारे अकारण भनिएको छ। जस्तै उदाहरणको लागि कुनै ठाउँमा अब बाढी आउन लागिरहेको छ, सब कुरो बगाएर लिएर जाँदैछ र त्यहाँ सरकारले गाडीहरू राखिरहेको छ ठाउँ ठाउँमा जानको लागि भने बुद्धिमान व्यक्ति त्यो गाडीमा गएर चढिहाल्छ। केवल म हिन्दू हुँ भनेर मात्र तपाईँहरूको रक्षा हुँदैन। आजकल मूर्ख मानिसहरू भन्ने गर्छन् यो सम्प्रदाय भनेको सब लडाउने खेल हो। अरे यस्ता स्वाठीहरूको कुरो कहिले पनि नसुन्नुहोस्, यी भने ठग र ठगिनीहरू। हाम्रो वैदिक सभ्यतामा कहाँ चाहिँ एउटा सम्प्रदायले अर्को सम्प्रदायलाई आक्रमण गरेर मारेको छ, बताउनुहोस् ती ठगहरूले मलाई। त्यसकारण भगवान्भन्दा ज्यादा जान्ने बन्नु न, भगवान्ले नै यी सम्प्रदायहरू गाडीका रूपमा राखिदिनु भएको छ। अब प्रलय आउँदैछ, सब कुरो बगाएर लिएर जाँदैछ, तुरुन्त एउटा न एउटा गाडीमा बस्नु।